तिनै लोकका सृष्टिकर्ता, यस जगतलाई रचना गर्नुहुने परमात्मा पिता परमेश्वरलाई करोडौँ अर्बौँ खर्बौँको धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। पोखरामा रहेर ससन चलाउनुहुने जो हुनुहुन्छ यस जगतकै अगुवा प्रकाशदीप गैरे सर हजुर, सुशीला कटेल गैरे म्याम हजुर, उहाँको ओर्खानलाई पनि एकदमै टाढैबाट भए पनि शिर झुकाएर नम्र मन व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस स्थानमा पनि परमेश्वरको बिउलाई ल्याएर जगेर्ना गरेर हामी सम्पूर्णलाई हर हमेसा परमेश्वरको वचन खुवाएर होइन उत्साहित बनाइरहनुहुने हामी सम्पूर्णको अग्रज अगुवा अनि आत्मिक आमा बुबाजु हुनुहुन्छ बद्री कार्की सर हजुर, पार्वती कार्की म्याम हजुर, उहाँको ओर्खानलाई पनि एकदमै शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी विभिन्न स्थानबाट पाल्नुभएका अगुवाजनहरू हुनुहुन्छ, लिडरहरू हुनुहुन्छ भने पनि उहाँहरूमा पनि एकदमै शिर झुकाएर नम्र मन व्यक्त गर्न चाहन्छु। त परमेश्वरको कार्यमा सदा सर्वदा दिन रात नभनी खटिरहनुहुने सम्पूर्ण यसै शाखाका लिडरहरूमा पनि एकदमै धन्यवाद साथै शिर झुकाएर नम्र मन व्यक्त गर्न चाहन्छु। त्यसै गरी परमेश्वरको भजनमा म्युजिक बजाएर उत्साहित बनाउनुहुने सरजीहरूमा पनि एकदमै शिर झुकाएर नम्र मन व्यक्त गर्न चाहन्छु। र सचमा परमेश्वर हजुर हाम्रै आत्मामा हुनुहुन्छ भनेर आज परमेश्वरको महिमाको निम्ति परमेश्वरले चुनेर ल्याउनुहुने परमेश्वरको आत्मिक अनि प्यारा सन्तान हृदय धन्यवाद अनि सुसम्मान व्यक्त गर्न चाहन्छु। त मलाई सुसमाचार सुनाउनु भयो सन्ध्या अधिकारी आन्टी, उहाँ पनि जो जस्तो अवस्थामा भए पनि परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहनु भन्न चाहन्छु। त मैले ईश्वर चिने मेरो आफ्नै कारणले त आजभन्दा 9-10 वर्ष अगाडि मैले ईश्वरलाई चिन्ने मौका पाएँ होइन। त चिनेको दिनदेखिबाट आजको दिनसम्म परमेश्वरले मलाई हर हमेसा उच्च स्थानमा राखिरहनु भयो। त्यसमा पनि परमेश्वरलाई करोडौँ अर्बौँ खरबौँको धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त लगभग होइन एक वर्षदेखि परमेश्वरद्वारा नै त परमेश्वरले बाहिरको प्रोसेसमा एकदमै गरिरहेको थिएँ होइन। त पोहोरकै वर्ष हुनुपर्थ्यो, त्यो पनि परमेश्वरको योजना अनुसार होइन। त मेरा सन्तान तिम्रो लागि कुन समय योग्यको छ, मैले त्यो स्थानमा त्यो समयमा त्यो स्थानमा मैले तिमीलाई पुऱ्याउँछु भन्नुहुने पिता त आजको समयमा होइन त एकदमै भिजा लागेर एकदमै जान सक्ने योग्यको परमेश्वरले बनाउनु भयो। त्यसमा पनि ईश्वरलाई करोड करोडको धन्यवाद गर्छु। त भिजा त आयो होइन, त भिजा पछाडि जति पनि खर्च लाग्ने हुन्छ टिकटको लागि होइन, त सपिङको लागि, त हरेक उताको खर्च, रुमको लागि केही हामीसँग एक रुपियाँ पनि थिएन होइन। त परमेश्वरसँग माग्दै गए सम्पूर्णले होइन, जति पनि सांसारिक हुनुहुन्छ भिजा त आइसक्यो, कहिले जाने हो र टिकट काटेको छैन, अगाडि काट्न पर्छ नि, टिकट त सस्तो हुन्छ भन्ने हरेकको मुखबाट होइन त सांसारिकको मुखबाट शैतान बोलिरहेको थियो होइन। तर पिता जुन टाइम हुन्छ हजुरको योग्यको टाइममा हुन्छ होइन, त म हतार पनि गर्दैन, जुन टाइममा हजुरले मलाई त्यो स्थानमा पुर्याउनुहुन्छ त्यही हजुरले चाहिँ मेरो लागि त्यो टाइम खडा गर्नुहोस् भनेर परमेश्वरसँग मागिराख्दा कसैसँग एक रुपियाँ पनि नमाग्दा पनि परमेश्वरले होइन त ईश्वरकै सन्तानहरूको आत्मामा होइन त विराजमान राखेर यो सन्तानलाई चाहिँ यति पैसाको खाँचो होला हामीले गर्नुपर्छ भनेर सम्पूर्णले गर्नुभयो होइन। त जतिले पनि गर्नुभयो उहाँहरूलाई पनि यसै स्थानबाट एकदमै शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। त परमेश्वरले आजको यो टाइममा होइन त एकदमै टिकट काटेर आज मेरो बेलुकाको 6 बजेको फ्लाइट छ होइन। त यो स्थानमा हजुरहरूको पासमा रहेर महिमा गर्ने अन्तिम दिन भए पनि त्यो स्थानमा पनि परमेश्वरले येशू मसीहको रूपमा खडा गर्नुभएको छ होइन। जस्तो अवस्थामा भए पनि मेरो एक मुठी सास रहन्जेल मैले परमेश्वर भन्न कदापि छोड्ने छैन होइन। त्यो स्थानमा पनि एक्लै भए पनि परमेश्वरको महिमा हर हमेसा गर्नेछु। म एक्लै होइन कि मेरो पासमा मेरो आत्मामा विराजमान रहेर मेरो ईश्वर मसँग जाँदै हुनुहुन्छ। त्यसमा पनि ईश्वरलाई करोड करोडको धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यो जहाँ भए पनि होइन त्यो ईश्वरलाई हर हमेसा सम्झिन सक्ने त्यो आत्मा पनि परमेश्वरले मलाई अहिलेकै टाइममा हालिसक्नुभयो। त्यो स्थानमा पनि एकदमै स्वर्गीय दूत खडा गरेर होइन त मलाई कस्तो कामको आवश्यकता छ, मेरो पढाइ कस्तो हुनुपर्छ, हरेक कुरा मेरो ईश्वरले त्यो स्थानमा पनि खडा गरिसक्नुभयो। त्यसमा पनि ईश्वरलाई करोड करोडको धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त हजुरहरूको पनि भिजा आएको छैन होइन, त आर्थिकमा समस्या छ भने पनि मेरो यो गवाईले नै हजुरहरूको सम्पूर्ण समस्यालाई मसीहमा हट गराएर होइन त आजको दिनबाट हरेक ढोका खोलिसक्नुभयो। त्यसमा पनि ईश्वरलाई करोड करोडको धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त जहाँ भए पनि होइन त परमेश्वरलाई हर हमेसा सम्झिनेछु, परमेश्वरको महिमा हर हमेसा गर्नेछु होइन। त हजुरहरूलाई पनि धेरै मिस गर्नेछु होइन। त ईश्वरलाई करोड करोडको धन्यवाद गर्छु। मेरो गवाईले हजुरहरू सम्पूर्णमा पनि गवाई भइसक्यो। हजुरहरूको गवाईले पनि आउँदो दिनहरूमा मेरो जीवनमा हरेक परमेश्वरले कार्य गरिसक्नुभयो। त्यसमा ईश्वरलाई करोड करोडको धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
अब हामीले म्याम हजुरको लागि एउटा होइन सम्मान कार्यक्रम पनि राखेका छौँ होइन, सम्मान गर्दैछौँ उहाँलाई चाहिँ होइन।